3 महिनाको अवधिमै यति राम्रो प्रगतिहरू गरिरहेको देख्दाखेरि म र यो संस्थामा आबद्ध हुन पाउँदा म आफूलाई एकदम गौरवान्वित महसुस गर्दछु। सुरुमा टाइमको अभावले जोडिए पनि टाइम दिन सक्दिनँ कि भन्ने पनि लागिरहेको थियो। अहिले चाहिँ यो हिसाबले गर्व लाग्छ कि माधव सर जतिको एकदम लिडिङ क्यापासिटी भएको सर, त्यसपछि हामीलाई पनि सँगसँगै लैजाने र त्यो गर्दाखेरि केही थप ऊर्जा आफूलाई मिलेको पनि छ र अझै अगाडि बढ्नलाई ल यो कार्यक्रम भयो भनेपछि एक दुई शब्द दुई चार लाइन बढी लेख्ने बानी पनि परेको छ। खास गरी मेरो विधा चाहिँ बाल साहित्य, त्यसपछि मुक्तकमा हो र अलिअलि गजल पनि लेख्ने गर्छु। र आजको यस कार्यक्रममा मलाई स्वागत मन्तव्य भनेर यहाँहरू सामु उभिन पाउँदा मलाई एकदम हर्षविभोर भएको छु र मञ्चमा आसीन व्यक्तित्वहरू, प्रतिष्ठित गजलकारहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र लोमस वाङ्मय प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत टक्र्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त धन्यवाद।
साथीहरूले मञ्चमा पनि बोलाउनु भयो। हामी आम मान्छे हौँ। आम मान्छे कहिलेकाहीँ भोटले माथि जान्छ, त्यो भोटको समयावधि सिद्धिएपछि फ्लोरमै झर्नुपर्छ। त्यसैले हामीलाई कहिले पनि माथि नबोलाउनु होला भन्ने गर्छौँ। धन्यवाद यहाँहरूलाई। अनि तपाईँहरू लेखेर र गरेर चम्किएको मान्छेहरूको चाहिँ फेरि अधिकार हुन्छ, सधैँ माथि बसिरहनु होला, हाम्रो सम्मान रहिरहन्छ। अब प्रसङ्ग रामको आयो। मैले चिन्दा राम सामान्य मान्छे हो अनि केही मान्छेहरूले लेनदेनले असामान्य बनाइदिन्छन्। फाइदाको लागि व्यापार हुन्छ अनि व्यापार साहित्यमा हुनुहुन्न, लेखनमा हुनुहुन्न, भविष्यमा हुनुहुन्न अनि आफ्ना सन्तानहरूप्रति धोका दिने कामहरू हुनुहुन्न। रामको लेखाइ मैले एकचोटि सरर पढेको छु। पढेसम्म इमान्दारी पूर्ण प्रस्तुति छ भन्ने मलाई लाग्छ। ऊ सामान्य मान्छे पनि हो, गाउँघरबाट आएको एउटा केटो पनि हो। अब बरालिने क्रममा, काम खोज्ने क्रममा, काम गर्ने क्रममा भौतरियो, विभिन्न ठाउँहरू पुग्यो। कतिले उसलाई प्रयोग गर्यो, कतिलाई उसले प्रयोग गर्यो र अन्तमा ऊ सफल भयो। असफलता र सफलताको कथा हो उसको स्मृति किताबहरू। धेरैलाई त्यो पथप्रदर्शक बन्न पनि सक्छ, तर हामी सबैको बाटो फरक फरक हुन्छ। एउटाको सफलताको पछाडि लागेर उसका नोकरहरू मात्रै बन्ने हो, मान्छे चम्कन चाहिँ आफ्नै बाटो लाग्नुपर्छ। रामका किताबहरूले हामीलाई हाम्रो अतीतहरू सम्झाउन सक्छ, तपाईँहरूको अतीतहरू सम्झाउन सक्छ, तर हामी साह्रै पछाडि परेका छौँ, साह्रै गए गुज्रेका मान्छेहरूमा गनिन्छौँ संसारभरि। हामी नोकरहरूको देशको रूपमा प्रस्तुत भएका छौँ। यस्तो बेलामा विशेष त कलम चलाउने साथीहरू, लेखनमा लागेका साथीहरूले चाहिँ प्रशंसा गरेर बस्नुहुन्न। अब पनि तपाईँहरूले प्रशंसा गर्नुभयो भने चाहिँ हामी सबैभन्दा गए गुज्रेको मान्छेहरू बनाउन भूमिका खेल्ने पात्रहरूको रूपमा तपाईँहरूलाई भविष्यले धिक्कार्नेछ। बाटो बिराउनु भएको छ भने सुधार्नुहोस्। हामी व्यवसायी हौँ, आफ्नो पेसाप्रति जहिले पनि इमान्दार हुन्छौँ। हामी बेइमान भएका छौँ भने पनि तपाईँहरू जहिले पनि घोच्न तयार हुनुपर्छ, हामीलाई सुधार्न खोज्नुपर्छ, हामी सुध्रन तयार छौँ। अन्तमा फेरि पनि रामलाई धन्यवाद, साथीहरूलाई धन्यवाद, हामीलाई मञ्चमा बोलाउने साथीहरूलाई पनि धन्यवाद। मेरो भनाइ यहीँ राख्छु, धन्यवाद।
2027 सालमा धादिङमा जन्मिएर, सामान्य कृषक परिवारमा जन्मिएर आज यो स्थान, यो उचाइ ग्रहण गरेर सफल हुनुभएका शालीन व्यक्तित्व रामप्रसाद सापकोटाको कृति आधा शताब्दीमाथि हामी परिचर्चा गर्दैछौँ। आधा शताब्दी कृति लेखिसकेपछि उहाँको उमेरको अन्दाज त हामी यसै गर्न सकिहाल्छौँ। यो शालीन व्यक्तित्वलाई थप शब्दगुच्छाहरूबाट शुभकामना व्यक्त गरिदिनु हुनका लागि म भिटोपका अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
मैले चाहिँ उहाँको किताब पढ्ने मौका चाहिँ पाएको छैन, तर उहाँको आफ्नै जीवन प्रक्रियाको लेखन छ त्यसभित्र भन्ने चाहिँ मैले सुनेको छु। अब उहाँ चाहिँ मेरो अहिले मसँगै उहाँ र हामी चाहिँ छिमेकी पनि हौँ। अवश्य म त्यो किताब पढ्नेछु, लिनेछु भन्ने कुरा पनि हजुरहरूलाई गर्दछु।
उहाँको लेखनमा चाहिँ एकदम उहाँले अहिलेसम्म जीवनमा गर्नुभएका सम्पूर्ण कुराहरूको समेटिएको छ भन्ने सुनेको छु। अझै पनि उहाँलाई यस्तै हौसला बढ्दै जाओस्, अरू अरू पुस्तकहरू पनि निकाल्ने हौसला बढोस् भन्ने शुभकामना दिन चाहन्छु। उहाँको पुस्तक चाहिँ सबैको हातमा पुगोस् र सबैले त्यसबाट केही शिक्षा लिउन्, कसरी अब जीवनलाई अगाडि बढाउने भन्ने शिक्षा लिन जरुर छ भन्ने शुभकामना पनि दिन चाहन्छु। भन्दै मलाई यो असाध्यै मनपर्ने कृति, यो गजल, मुक्तक, साहित्य असाध्यै रुचि, आफूलाई गाउन नआए पनि मलाई सुन्न हेर्न असाध्यै मनपर्छ। मेरो सानो एउटा नारीको विषयमा लेखिएको चाहिँ मैले जहिले पनि भन्ने गर्छु, जता पनि जाँदाखेरि यो सानो टुक्रा मैले भन्ने अनुमति चाहन्छु। बिर्सिएर कैयौँ पीडा सृष्टिकर्ता हामी नारी, पिल्सिएर पटक पटक बाँच्न बाध्य कैयौँ नारी, कर्तव्य र क्षमतालाई सँगसँगै बोकी हिँड्छन्, समाज र संस्कारको जताततै झ्याली पिट्छन्, देउता पित्र इष्टमित्र मिलाएर सधैँ पुज्छन्, देउता पित्र इष्टमित्र मिलाएर सधैँ पुज्छन्, जस पाउन गाह्रो हुन्छ जता जता जति कुद्छन्, आर्थिक नैतिक सामाजिक सबै भार सम्हालेर अघि बढ्नुपर्छ नारी संसारलाई अँगालेर। हस्, धन्यवाद।
सीताराम सापकोटालाई आफ्ना सारगर्भित भनाइका लागि मञ्चमा आमन्त्रण गर्दछु। सीताराम सापकोटा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पूर्व वक्ता साथीहरूले रामप्रसाद सापकोटाको बारेमा र किताब बारेमा, पुस्तकको बारेमा पनि प्रश्न पारिसक्नु भएको छ। म अलिकति त्यसैमा थप प्रकाश पारिदिन्छु। रामप्रसाद सापकोटा धादिङ जिल्लाको एउटा विकट गाउँमा जन्मेर आफ्नो पेसा खोज्ने क्रममा काठमाडौँ आइसके पश्चात पदयात्रा ट्रेकिङ व्यवसायमा पेसाकर्मीको रूपमा न्यून श्रमिकको रूपमा पनि कार्य गर्नुभयो, पछि गाइडको कार्य पनि गर्नुभयो। तत्पश्चात आय अर्जनकै सिलसिलामा, कामकै सिलसिलामा उहाँ इटाली जानुभयो र अमेरिका पनि गएर केही वर्षहरू व्यतीत गर्नुभयो। अमेरिका जस्तो ठाउँमा उहाँ बस्दा बस्दै पनि उहाँले होइन यहाँ आएर अर्काको देशमा काम गर्ने, पैसा कमाउने भन्दा पनि म मेरै देशमा जान्छु, केही पेसा व्यवसाय गर्छु भनेर उहाँ करिब, अब मैले उहाँलाई चिनेको 30-32 वर्ष भयो, मेरो सम्झनामा भएछ 17-18 वर्ष अगाडि उहाँ अमेरिकाबाट नेपाल आएपछि उहाँले हिमालयन सोसियल जर्निज नामक ट्रेकिङ एजेन्सी स्थापना गर्नुभयो। उहाँको लगन, मिहिनेत, परिश्रम र अब लक पनि भन्नुपर्छ, नेपालीको हाम्रो उखान छ, भाग्यले पनि साथ दिनुपर्छ भने जस्तै उहाँले सफलता प्राप्त गर्दै गर्दै जानुभएर अहिले विभिन्न क्षेत्रमा उहाँले लगानी पनि गर्नुभएको छ। हेलिकप्टरमा लगानी गर्नुभएको छ, हाइड्रोमा लगानी गर्नुभएको छ, होटल व्यवसायमा र पर्यटनका विभिन्न विधा, विभिन्न क्षेत्रमा उहाँले लगानी गरेर रोजगारी सृजना गरेर राज्यलाई समेत त्यसको हिस्सा बुझाउँदै गर्नुभएको छ। यी समग्र कुराहरू सहित उहाँले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ, जुन आधा शताब्दी उहाँको उमेर र किताबको बारेमा सबै किताबमा उल्लेख नै छ। र उहाँले मैले प्राप्त जानकारी अनुसार र किताबमा उल्लेख भएका कुराहरू सब यथार्थपूरक छन्, यसमा बढाइ चढाइ छैनन्, सरल भाषामा छन्। र यो तपाईँ हामी जस्तो विभिन्न अन्य पेसा भएकालाई पनि ज्ञानवर्धक छ भनेदेखि यही पेसा व्यवसायमा लाग्ने र युवा प्रतिभाहरूलाई यसले एउटा थप ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यस कार्यक्रम, यो पछिको कार्यक्रम, सम्पूर्ण कार्यक्रमको सफलताको शुभकामना दिन्छु र मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गरिदिन्छु। धन्यवाद।
यो पुस्तकमाथि केही कुरा बोल्नु कस्तो लाग्यो भने रामप्रसाद सापकोटाजीको जीवनमाथि बोल्नु र यो पुस्तकमाथि बोल्नु करिब करिब एउटै कुरा हो। यसलाई चाहिँ विधागत दृष्टिकोणले संस्मरण भनिएको छ। यसमा संस्मरणहरू छन्। संस्मरण विधा के हो भन्ने कुरालाई चाहिँ हामीले अलिकति हेर्नुपर्ने हुन्छ।
संस्मरणमा चाहिँ वस्तुगत कुराहरू, सूचनाहरू त पर्याप्त मात्रामा हुन्छन्, तर त्यसलाई आत्मपरकताले, भावपरकताले त्यसलाई चाहिँ नै पठनीय बनाइन्छ, स्वादिलो बनाइन्छ। सूचनाहरू त त्यसले पर्याप्त मात्रामा पस्कन्छ र पस्किनु पनि पर्दछ, तर सामान्य सूचनाहरूको सङ्गठनले मात्र कृति चाहिँ पठनीय हुन सक्दैन। त्यो कृतिलाई चाहिँ नि आत्मपरकताले, भावमयताले त्यो कृतिलाई पठनीय बनाइन्छ र ती सूचनाहरू पाठकहरू समक्ष पुर्याइन्छ। यो चाहिँ नि यो दृष्टिकोणले हेर्दाखेरि पनि पुस्तकमा हामीले दुवै कुराहरू प्राप्त गर्न सक्छौँ, यहाँ पाउन सक्छौँ। सूचनाहरू पर्याप्त मात्रामा छन्, आत्मपरकताका भावनाका कुराहरू पनि छन्, तर ती कुराहरू आत्मपरकताका कुराहरू अझै बढी, आत्मपरकताको जो जुन कलर हो त्यो कलर अझै बढी आइदिएको भए हुन्थ्यो भन्ने चाहिँ नि लाग्दछ। सूचनाहरू जुन मात्रामा पर्याप्त मात्रामा सूचनाहरू छन् त्यही मात्रामा चाहिँ नि यसलाई भावमय पनि अलिकति बनाउन सकिएको भए, अझै बढी बनाउन सकिएको भए यो अझ राम्रो हुन्थ्यो कि भन्ने अनुभूति चाहिँ नि हुन्छ। तर लेखन चाहिँ नि, लेखनमा लेखक जहिले पनि स्वतन्त्र हुन्छ, उसको आफ्नो पद्धति हो, त्यो आफ्नो पद्धति आफैले बनाउँछ र लेखकले लेख्दछ। त्यसो भएको हुनाले यो पुस्तक मैले भने जस्तो हुनुपर्थ्यो भन्ने हामी समीक्षकहरूको आग्रह ले लेखकको स्वतन्त्रतालाई, लेखकको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन पनि। अब यहाँ केही निबन्धहरू अथवा संस्मरणात्मक निबन्धहरू यहाँ चाहिँ छन्। ती संस्मरणात्मक निबन्धहरूका बारेमा म अलिकति छोटकरीमा केही कुराहरू गर्छु, एकदमै छोटोमा। जस्तो यसको पहिलो संस्मरण नै आधा शताब्दी भन्ने छ, जसले उहाँको सङ्घर्षको कथालाई पनि इङ्गित गर्दछ, उहाँको उमेरलाई पनि इङ्गित गर्दछ। उहाँको उमेर आधा शताब्दी भएको हुनाले नै सम्भवतः किताबको शीर्षक पनि आधा शताब्दी राखिएको हो। तर झन्डै झन्डै त्यसले त्यति मात्रै गर्दैन, यो आधा शताब्दीमा हाम्रो देशमा आएका विविध परिवर्तनहरूलाई पनि यसले प्रतिनिधित्व गर्दछ। उहाँको जीवनमा यो आधा शताब्दीभित्र के कस्ता सङ्घर्षहरू भए त्यसलाई पनि यसले प्रतिनिधित्व गर्दछ। यसले मात्र आधा शताब्दी भन्ने शब्दावलीले उहाँको उमेरलाई मात्र प्रतिनिधित्व गर्दैन, यो समयावधिका कथाहरूलाई, यो समयावधिका घटनाहरूलाई पनि प्रतिनिधित्व गर्दछ। हेर्दाखेरि, निबन्ध पढ्दाखेरि हामीले त्यसबाट के निकाल्छौँ भने, मैले के निकालेँ भने आधा शताब्दी भन्ने निबन्ध अथवा संस्मरण पढ्दाखेरि लेखक आशावादी हुनुहुन्छ सधैँ, लेखक सधैँ सकारात्मक हुनुहुन्छ, उहाँ परिश्रमी हुनुहुन्छ, केही न केही गरिराख्नुपर्ने, एकदमै शान्त भएर, अल्छी भएर अथवा रिटायर्ड भएर बस्नु नजान्ने, कुनै न कुनै काम गरिराख्नुपर्ने त्यस्तो किसिमको उत्साही जाँगरिलो मान्छे हुनुहुन्छ। शिक्षाको बारेमा उहाँले प्रशस्त चिन्ता व्यक्त गर्नुभएको छ, शैक्षिक सुधार कसरी गर्ने भन्ने बारेमा। उहाँ पर्यटन प्रेमी हुनुहुन्छ, उहाँको रुचि परोपकारमा पनि छ, वास्तवमै छ। यो अनुभव हामीलाई आधा शताब्दी भन्ने चाहिँ नि शीर्षकको निबन्ध पढ्दाखेरि मैले गरेको अनुभव यो हो। अर्को निबन्धको पनि म अलिकति कुरा गरौँ। हेलम्बु ट्रेकले जुराएको इटली यात्रा भन्ने चाहिँ नि एउटा संस्मरण छ। एउटा यो इटालियन पर्यटकहरूसँग हेलम्बु गोसाइकुण्डको यात्रा गर्दा एउटा पर्यटक महिलालाई नेपाली पाराले, परोपकारको पनि नेपाली आफ्नो एउटा शैली देखिन्छ यहाँ, डोकामा बोकेर, पर्यटकलाई डोकामा बोकेर चाहिँ नि कमजोर भएकी बिरामी भएकी पर्यटकलाई चाहिँ नि डोकामा बोकेर हिँडाइएको र त्यसमा चाहिँ नेपालीहरूले गाउँलेहरूले सहयोग गरेको वर्णन छ। र त्यसपछिको सन् 1998 उहाँले गर्नुभएको इटलीको यात्राको वर्णन पनि छ। उहाँले विद्यालयको शिक्षालाई चाहिँ सुधार गर्ने, विद्यालयलाई राम्रो बनाउने चिन्तामा उहाँ जीवनभर रहनुभएको छ। एउटा पर्यटन व्यवसायमा हुँदाहुँदै पनि उहाँले शिक्षामा बडो चिन्ता व्यक्त गरिराख्नु भएको छ र स्कुल बनाउनका लागि उहाँले इटलीमा चाहिँ अर्थ सङ्कलन गर्नुभएको छ। ठुलो दुःख गरेर चाहिँ स्कुलको भवन बनाउनु भएको छ। पछि जनयुद्धताका त्यो स्कुललाई चाहिँ खण्डहर तुल्याइएको छ। त्यसैले यो कथा बडो मार्मिक, यो प्रसङ्ग, यो सत्य घटना हो, यो सत्यकथा हो, यो चाहिँ बडो मार्मिक छ र हामी कहाँ कसरी कसरी काम लाग्दा गरिब जनताको लागि कुन दुःखले बनाइएका संरचनाहरू कसरी भत्के भन्ने कुराको एउटा प्रतिनिधि घटना पनि हो यो। अर्को एउटा 24 घन्टापछि फर्केको जीवन भन्ने चाहिँ नि उहाँको निबन्ध छ। यो मलाई मन परेका निबन्धहरूमध्ये हो। सिङ्गापुरका पर्यटकहरूलाई लिएर पोखरादेखि उता 36 किलोमिटरको दूरीमा रहेको पुनहिल भन्ने ठाउँको पदयात्राको वर्णन यसमा छ। लेखक बिरामी त हुनुहुन्छ, तर चाहिँ बिरामी छु भन्नुहुन्न, किनभनेदेखि उहाँलाई काम पाउनु छ। बिरामी मान्छेलाई गाइड बनाएर जाने कुनै पर्यटक जाँदैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ बिरामी छु भन्न सक्नुहुन्न, तर भित्रभित्रै उहाँ बिरामी बिमारले गलिरहनु भएको छ। भन्यो भने काम पाइँदैन र जीवन गुजारा गर्ने, आर्थिक जीवन गुजारा गर्ने सम्भावना रहँदैन। त्यसो भएको कुराले आफ्नो बिमार लुकाउन चाहिँ लेखक यहाँ बाध्य छन्। र त्यसरी जाँदाखेरि उकालोमा हिँड्दाखेरि लेखक चाहिँ बिरामी हुन्छन्, बेहोस हुन्छन् र त्यो बेहोस हुनुभन्दा अगाडि नै लेखक यति सचेत छन् कि उनले आफूलाई चाहिँ पोखरा पुर्याउने व्यवस्था पनि मिलाउँछन् र पोखराको होटलमा चाहिँ पुग्छन्। तर ती बेहोस मान्छेलाई चाहिँ त्यो होटलवालाले चाहिँ हस्पिटल लगिँदैन। मरिहाल्यो भनेदेखि के गर्ने, फेरि चाहिने नचाहिने लफडा आइलाग्छ भन्ने ठान्छ अथवा के ठान्छ, उसले चाहिँ हस्पिटल लगिँदैन। र लेखक चाहिँ 24 घन्टासम्म चाहिँ उनी बेहोस हुन्छन्। पछि भिनाजुलाई खबर हुन्छ र भिनाजु गएर त्यसमा उद्धार गर्नुहुन्छ। यो त त्यहाँको घटना हो। अब रामप्रसादजीलाई म के भन्छु भने त्यत्रो निबन्ध पढ्दाखेरि म कहाँ त्यति ठुलो घटना भयो, तपाईँको जीवन झन्डै मर्ने स्थितिमा तपाईँ पुगेर फेरि बाँच्नुभयो, तर कहाँनिर गएर त्यो निबन्धले चाहिँ कहाँनिर गएर टच गर्छ हाम्रो हृदयलाई भने जब दिदी रुनुहुन्छ, दिदीले तपाईँलाई भेटेर जब दिदी रुनुहुन्छ, अनि त्यसपछि हाम्रो हृदयमा पनि त्यसको त्यो हाम्रो हृदय पनि द्रवीभूत हुन्छ र त्यो दिदीको वेदनालाई हामीले सहृदय भएर अनुभव गर्दछौँ। हो, यस्ता यस्ता ठाउँहरू संस्मरणमा चाहिन्छन् र यस्ता यस्ता ठाउँहरू दिदी रुने अवस्थाको जुन समय छ, यस्ता बिन्दुहरू अरू धेरै चाहिँ राख्नुभएको भए, अरू धेरै चाहिँ ठाउँमा हामीले यस्ता कुराहरू पढ्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ पटक पटक लाग्छ। केले हामीलाई चाहिँ त्यहाँ यति लामो निबन्ध पढ्दाखेरि दिदीले बाँचेको भाइलाई देखेपछि जब दिदी रुन थाल्नुहुन्छ, त्यहाँ चाहिँ हामीलाई त्यसले किन स्पर्श गर्छ? धेरै कुराहरू हाम्रा साझा हुँदो रहेछन्, मान्छेका धेरै कुराहरू साझा पनि हुँदो रहेछन्, मान्छे व्यक्तिगत रूपमा छुट्टा छुट्टै पनि रहेछ, तर कतिपय यस्ता चिजहरू रहेछन् जस्तो एन्टोन चेखभले लेखेको कथा चाहिँ पढ्दाखेरि रुसमा जहाँनिर मान्छे हाँस्छन्, नेपालमा पनि त्यहीँनिर मान्छे हाँस्छन्। रुसमा जहाँनिर मान्छेले आँखामा आँसु ल्याउँछन्, यहाँ पनि त्यहीँनिर आँखामा आँसु ल्याउँछन् भन्दाखेरि कतिपय चिजहरू कमन कुराहरू पनि हुँदो रहेछन् र तपाईँको हृदयमा भएका चिजहरूले हाम्रा हृदयलाई आकर्षित गर्न सक्नुपर्छ र त्यस अर्थमा मैले यसलाई चाहिँ अलिकति प्रशंसा गरेँ। यो चाहिँ नि तपाईँको यो 24 घन्टापछि फर्केको जीवन भन्ने चाहिँ नि जुन निबन्ध छ, यसलाई चाहिँ मैले अलिकति प्रशंसा गरेँ। यहाँ सबै निबन्धहरूको छुट्टा छुट्टै लामो समीक्षा गर्ने सम्भावना सम्भवतः मलाई त्यत्रो सुविधा चाहिँ समयको छैन होला।
अब मेरो समय करिब करिब सकिन लागेको जस्तो मलाई लागेको छ। त्यसो भएको हुनाले मैले गर्न त यहाँ सबैको तपाईँले कुनै बेला यसको अलि लामो समीक्षा निकाल्न खोज्नुभयो, पत्र पत्रिकाहरूमा कतै यो लेखियोस् भन्ने चाहनुभयो भनेदेखि अथवा कुनै कार्यक्रममा अलि लामो समय लिएर यसबारेमा बहस गरौँ भन्ने लाग्यो भनेदेखि मैले यो पुस्तकमाथि प्रशस्त नोट बनाएको छु र त्यति बेला हामीले यसबारेमा छलफल गरौँला। तपाईँसँगको व्यक्तिगत बसाइमा पनि हामीले यी कुराहरू गरौँला। उहाँको लेखाइमा भाषिक शुद्धता पनि छ। कहीँ कहीँ यो शब्द चाहिँ नि त्यही वाक्यभित्र यो शब्द यहाँ नभएर यहाँ राखिदिएको भए हुन्थ्यो भन्ने जस्तो वाक्य विन्यासमा कहीँ कहीँनिर बिज्ने कुराहरू छन्। तपाईँलाई बेलैमा भनिदिनुपर्छ। जस्तो कतिपय अर्को कुरा पनि तपाईँलाई सुझाव दिनुपर्छ या तपाईँले सुझाव पाइसक्नु भएको छ। जस्तो अङ्ग्रेजी नामहरूलाई वा अङ्ग्रेजी शब्दहरूलाई कतिपय ठाउँमा तपाईँले अङ्ग्रेजी नै छोडिदिनु भएको छ। यो नेपाली पुस्तक हो र नेपाली पाठकहरूले पढ्ने पुस्तक भएको हुनाले त्यसलाई चाहिँ कमसेकम नेपाली अक्षरमा लेखिदिनुपर्छ। त्यो धेरै ठाउँमा त गर्नुभएको छ, कतिपय ठाउँमा चाहिँ कतिपय नामहरूलाई अङ्ग्रेजीमै मात्रै पनि छोडिदिनु भएको छ, कुनै कुनै संस्थाको नामलाई अङ्ग्रेजीमै छोडिदिनु भएको छ। त्यो गर्नुभन्दा त्यसलाई चाहिँ नेपाली अक्षरमा लेख्नु राम्रो हुन्छ। अङ्ग्रेजी नामहरूलाई पनि नेपाली अक्षरमा लेख्नु राम्रो हुन्छ। त्यस्तो गरिदिनु होला अबदेखि गर्दाखेरि। र यसको पछाडिपट्टि चाहिँ उहाँले आफ्नो वंशावली पुस्तावली पनि दिनुभएको छ, सम्भवतः 7 पुस्तासम्मको दिनुभएको छ र केही तस्बिरहरू, महत्त्वपूर्ण घटनाका तस्बिरहरू राख्नुभएको छ, बुवा आमाको तस्बिर राख्नुभएको छ। यो चाहिँ नि समग्रमा पुस्तक सूचनामूलक छ, तर आत्मपरकताभन्दा वस्तुगतताको भार चाहिँ नि केही मात्रामा ज्यादा छ। आत्मपरक भावको अभिव्यञ्जना गर्ने दृष्टिले सुधार गर्ने सम्भावनाहरू छन्। आत्मपरक अनुभूतिको अभिव्यञ्जनालाई यहाँ प्रशस्त सम्भावनाहरू छन् र तिनलाई उहाँले स्पर्श नगर्नुभएको पनि होइन, धेरै ठाउँहरूमा स्पर्श गर्नुभएको छ र उहाँ प्रष्ट रूपमा इमान्दार देखिनुभएको छ। फेरि आत्मवृत्तान्तमा एउटा समस्या जहिले पनि के हुन्छ भने नलेखौँ बेइमानी हुन्छ, लेखौँ अलिकति अहङ्कारको प्रदर्शन पो भयो कि, आफ्नो प्रशंसा ज्यादा भयो कि, कतै आत्मप्रशंसा भयो कि भन्ने पनि खतरा रहन्छ। नलेखौँ सूचना र तथ्य चाहिँ नि किताबमा आउनुबाट वञ्चित हुन्छ। त्यसो हुनाले ती दुईटाको सन्तुलन मिलाउनु पर्ने हुन्छ र त्यो सन्तुलन प्राय उहाँले मिलाउनु भएको छ, प्राय मिलाउनु भएको छ र सबैजनालाई पढ्न पनि यो उपयोगी छ। र अर्को चाहिँ नि टुरिस्ट गाइडहरूको लागि त यो फेरि गाइड हो, गाइडको पनि गाइड किताब हो, पथ प्रदर्शकलाई पनि पथ प्रदर्शन गर्ने पुस्तक यो बनेको छ। राम्रो पुस्तक आएको छ, म उहाँको प्रशंसा गर्छु, उहाँलाई बधाई दिन्छु। मैले केही यहाँनिर सुधार गर्न पाए हुन्थ्यो भन्ने कुरा पनि तपाईँलाई भने। विस्तृत रूपमा चाहिँ हामी पछि यसबारे कुरा गरौँला, कतै लेखौँला अथवा होइन भने पनि लेखकसँग एकछिन भलाकुसारी गरेर गरौँला। मैले यी सबै प्रत्येक निबन्धमा केही न केही टिपेको छु, त्यो हामी पछि कुनै बेला गरौँला। तपाईँलाई म बधाई दिन्छु, यो लोमसलाई पनि यत्रो कार्यक्रम गरेकोमा बधाई दिन्छु। यति धेरै यस्ता विद्वान श्रोताहरूले झर्को नमानिकन मेरा कुरा सुनिदिएकोमा म आभार प्रकट गर्छु र बिदा हुन्छु। Thank you.
व्यक्तिगत तर्फबाट पनि र नागार्जुन वाङ्मय प्रतिष्ठानको तर्फबाट पनि यस कृति आधा शताब्दीका सर्जक श्री रामप्रसाद पन्तज्यूलाई हार्दिक हार्दिक शुभकामना छ। उहाँको कृति सामान्य रूपबाट मात्रै अध्ययन गरेको छु मैले। उहाँको त्यस आधारमा पनि सुरुचिकर र अध्ययनशील छ, रोचक छ र टुरिस्ट गाइडको रूपबाट मात्रै नभई नेपाली साहित्यको भण्डारमा थप इँटा वृद्धि भएको मैले महसुस गरेको छु। त्यसैले उहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
नमस्कार। अब हजुरहरूलाई यो आधा शताब्दी के हो, किन आयो आधा शताब्दी र आज फेरि किन परिचर्चा गरियो, यो गर्नुको आवश्यक के होला भन्ने खुल्तुला लागेको होला। अब यसलाई मैले यो सबै आधा शताब्दीको बारेमा बोल्न त अब किताबमा लेखिसकेको छ, फेरि मैले त्यही म यो तपाईँलाई फेरि पनि भन्न चाहन्छु, म कुनै एउटा विशिष्ट लेखक पनि होइन र विद्वान तपाईँहरूको अगाडि म त्यति म कलेज नै के नि डिप्लोमा नै पास नगरेको मान्छेले मैले लेखेको किताबहरू तपाईँले लेखेको किताबलाई यस उहाँ जस्ता विद्वानले भनिसक्नु भएको छ। त्यस कारणले मैले यो किताबको बारेमा फेरि मैले भनिरहनुभन्दा पनि किताबमै छ सबै कुरो, त्यो तपाईँहरूले नै उहाँले भनिसक्नुभयो। मात्र एउटा के भन्छु भने आधा शताब्दी किन आयो र यो आज फेरि किन परिचर्चा गर्नु पर्यो र आज परिचर्चा गर्नुपर्ने कारण चाहिँ मैले के भन्दाखेरि मेरो मित्र हाम्रो सर चाहिँ मेरो होटलमा आइरहनुहुन्थ्यो, लेख्नुहुन्थ्यो पहिला पहिला, अनि विमोचन कार्यक्रममा उहाँलाई चाहिँ मैले छुटाउनु बोलाउनु भुलिछु। अनि तपाईँले त म यति मित्र भएर होटलमा आइरहने फेरि मलाई उहाँलाई लेख्नुपर्छ भनिरहने छोड्ने भएपछि तपाईँले मलाई बोलाउनु भएन भन्नुभयो। म तपाईँलाई म आफै चाहिँ एउटा यो म प्रतिक्रिया गर्छु, तपाईँले यो चाहिँ तपाईँ समावेश हुनुपर्छ भन्नुभयो। मैले नाइ भन्नै सकिनँ। त्यस कारणले गर्दा यो आज परिचर्चा उहाँले त्यही छुटेको कारणले गर्दाखेरि उहाँ आज यो परिचर्चा गर्नु पर्यो, नत्र यसमा परिचर्चा गर्नु पर्यो भयो कि। यो छोटो मैले तपाईँलाई छोटो बताइदिन्छु, यो सबै कुरा मैले यहाँ बताउने सम्भव पनि छैन, बताउने कुरो पनि भएन। मात्र अब आधा शताब्दी किन आयो भन्नु होला। मैले देखेको, मैले पढेको छु, मैले यी सबै किताबहरू मैले पढेँ, धेरै मान्छे विद्वानहरूको किताबहरू चाहिँ के भन्दाखेरि ठुला ठुला विद्वानहरूको मध्ये चाहिँ बायोग्राफीहरू पढेको, सामान्य मान्छेको चाहिँ मैले देखिनँ। होइन, मैले त यो त सबै सामान्य मान्छेको एउटा घटना छ, सबैको घटना छ नि त, मरौँ बाँचुन के अरे जन्मदेखि बाँचुन्जेलसम्मको ती सामान्य मान्छेको किन नआउने होला जस्तो लाग्यो। म पनि एउटा सामान्य मान्छे, धादिङमा जन्मेर ट्रेकिङको कामको सिलसिलामा काठमाडौँ आएँ, विदेश गएँ, विदेशबाट आएर फेरि अहिले नेपालमै काम गर्नुपर्छ भन्ने लागेँ। म एउटा सामान्य मान्छे पनि मैले किन नलेख्ने त जस्तो मलाई अनुभूति लाग्यो। त्यस कारणले गर्दा होइन, अनि म त लेख्नुपर्छ कि जस्तो लाग्यो। फेरि उहाँ जस्तो विद्वान मान्छेहरूको त अगाडि सधैँ मेरो के होटलमा आएर चाहिँ परिचर्चा गरिदिने अरू किताबहरूको ओहो भन्नुभयो। अनि त्यस कारण त्यो सुरुवातमा मैले आधा शताब्दी लेख्न मन लागेर लेखेँ। त्यो लेख्नु पनि फेरि अर्को कारण पनि छ, के भने मेरो एउटा साथी भनौँ कि ऊ के अरे टुरिज्म व्यवसायको एउटा यति एयरलाइन्सको सोनाम दाईको किताबको विमोचनमा म गएको थिएँ। अनि उहाँको विमोचनमा चाहिँ किताब चाहिँ उहाँले चाहिँ त्यो उहाँ के कसरी लेख्नुभएको उहाँले चाहिँ 2 वर्ष लाग्यो किताब लेख्नलाई भनेर धेरै जमघट गरेर देखियो। ओहो, अनि मलाई यस्तो अनुभूति लाग्यो, यो किताब लेख्न 2 वर्ष लाग्छ यति किताब लेख्नलाई? अनि भन्दाखेरि उहाँ त अनि यो किताब लेख्नलाई जहाँ जहाँ उहाँ त्यहीँ त्यहीँ गयो भन्ने उसलाई। अनि मलाई यसो लाग्यो, एउटा किताब लेख्न 2 वर्ष लाग्यो नि, या यो के हो त, यो त अनि एउटा किताब लेख्न 2 वर्ष लाग्छ भने अरू कोही काम गर्न कति कति लाग्छ, काम त गर्न थालेपछि गरिहाल्ने नि त जस्तो लागेर होइन म किताब लेख्छु, म छिटै किताब लेख्छु भने त्यसपछि मलाई फेरि उत्कृष्ट लाग्यो। त्यसमा पनि यहाँ ज्योति दाई त्यही बेला हुनुहुन्थ्यो, अब रामको पालो भन्नुभयो। अनि मलाई भित्रभित्र हो त है, म त लेखिहाल्नु जस्तो लागेर अनि मैले चाहिँ अब होइन अब म सुरुवात गर्छु भनेर अनि त्यहाँ किताब लेख्न त थालेँ। लेख्दै लेख्दै गएँ, अब कसले टाइप गर्ने त फेरि लेख्दै अनि एउटा साथीले टाइप गरेर भनेर पठाउँथेँ क्या, वाट्सएपमा पठाउँथेँ, अनि फेरि उसले चाहिँ टाइप गरेर मलाई पठाउँथ्यो। अनि त्यही सिलसिलामा यहाँ हाम्रो यो अनिल भाइ चाहिँ यहाँ चाहिँ नि होइन कामको खोजखोजीमा चाहिँ ट्रेकिङ गर्नु भने आउनुभयो। अनि भाइ तपाईँ त पत्रकार मान्छे के ट्रेकिङ गर्नुहुन्छ, मैले यो हेर्नु यस्तो गर्दै यहाँ 50 पेज आयो, बल्ल बल्ल लेख्दै पठाउँदै फेरि उसले पठाउँदैछ, तपाईँ यहीँ बसेर मेरो टाइप गर्नु, तपाईँ बस्नु म बस्ने भनेर अफिसमा बस्दै मैले हातले लेख्ने, उहाँले टाइप गर्ने, मिलाउने, भाषा मिलाउने। अनि 3 महिनाभित्रमा यो किताब चाहिँ मैले निकालेको। यसलाई धेरै टाइम लागेको छैन, यो छोटो कुरो म तपाईँलाई बताइदिन्छु। त्यसै अनि यो आउँदाखेरि मैले के भने यो मेरो अनुभव, यो किताब कस्तो छ भने मेरो जन्मदेखिको मेरो 50 वर्षको एउटा अनुभव छ। त्यो अनुभवले चाहिँ अब कसैलाई फेरि यो चित्त बुझ्ला नबुझ्ला, तर मलाई अनुभवलाई चाहिँ के लिपिबद्ध बनाउनु मन लाग्यो। अनि मैले देखेको छु यो 50 वर्षमा चाहिँ के भने विभिन्न किसिमको के भने व्यवसायमा भएको विकृति, व्यवसायमा व्यवसायीहरूले मात्र नभएर एउटा के भने अस्पतालले बिरामीहरूलाई लुटेको, सबै स्कुलले विद्यार्थीहरू लुटेको, यो लुटतन्त्रहरू, यो व्यवस्था, यो विविध कुरा मैले देखेको। मनमा अनि कसरी ल्याउने त यो बजारमा, अब अरूलाई मन परोस् कि नपरोस्, यो मेरो कुरोलाई चाहिँ म ल्याउँछु लिपिबद्ध भन्ने मलाई लागेर त्यस कारण यो किताब आएको। आधा शताब्दीको बारेमा भइहाल्यो। अब अरू कुरो मैले त्यहाँ धेरै भन्नु पर्ला जस्तो लाग्दैन, त्यस कारणले यो किताबको भएका कुराहरू पनि अहिले मैले भनेर साध्य पनि लाग्दैन।
त्यस कारणले गर्दा यति कुरो के भने यो सबै सामान्य मान्छेहरूको पनि आफ्नो एउटा आफ्नो कथा छ, सामान्य मान्छेले पनि लेख्नुपर्छ जस्तो मलाई लाग्यो। तपाईँहरूले पनि त्यस्तो लेख्दाखेरि हाम्रा भावी सन्ततिहरूलाई चाहिँ एउटा उनीहरूलाई पनि एउटा ऊ मिल्छ। त्यस कारणले यो लेख्ने कामलाई अगाडि बढाउँदै राम्रो होला जस्तो लाग्यो। त लेख्ने काम म चाहिँ लेखेको नभएको हुनाले त्यति राम्रो छैन। जे होस् मैले आफू जे जाने त्यही कुराहरू लेखेँ। अब यसलाई तपाईँले आज फेरि यो मौका दिनुभयो भन्ने मौका, त्यसको लागि धेरै धेरै धन्यवाद। त्योभन्दा पनि आज यो वाङ्मय प्रतिष्ठानले आयोजना गरिनुभयो, यो हल दिने यो हाम्रो साउथ कलेजले मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब एउटा कुरो उहाँले के भन्नुभएको थियो भने यो वाङ्मय प्रतिष्ठान भर्खर सुरुवात भएको, यसलाई बचाउनुपर्छ। यो बाँच्यो भने यस्ता कृतिकारहरूको चाहिँ परिचर्चा गरिराख्नु पाउँछ। त्यस कारणले गर्दाखेरि त्यो परिचर्चा गर्नलाई हामीसँग फन्ड पनि छैन, केही पनि हुँदैन। तपाईँहरू जस्तो कोही साथीहरूको कोही छ भनेदेखि अलिअलि भए पनि एउटा कोषमा के भन्छ त्यो अक्षय कोषमा राखिदिनु होला। त्यो राखेको कोषमा त्यसको ब्याजले चाहिँ हामी चाहिँ के भने फेरि सधैँ हामी एउटा परिचर्चा गरिरहन्छौँ, जहाँ कि त्यसले चाहिँ अरूलाई चाहिँ ऊर्जा मिल्छ, साहस मिल्छ, लेख्ने जे जाँच गर्छ भनिदिनु भएको थियो। त्यस कारणले मलाई पनि त्यो हुन्छ, म पनि त्यो केही छ त भन्नुभयो। तपाईँको प्रस्तावलाई मैले चाहिँ आज हाम्रो संस्थाबाट 1 लाख रुपियाँको चाहिँ के डोनेसन गरेको छु। त्यसको लागि यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, आइदिनु भयो, फेरि पनि आइदिनु भयो, सुनिदिनु भयो। र मलाई चाहिँ के चाहन्छु भने यो किताब त आएर यत्रो टाइम लिनुभयो तपाईँहरूले, जो जो आए पनि यत्रो 5-7 घन्टा 3-4 घन्टाको टाइम त खेर गयो नि, त्यो खेर जानु त्यसको अर्थ यहाँ आइदिएर सुनिदिनु भन्दा पनि त्यसले के छ, त्यसको चाहिँ फिडब्याक मलाई दिनुभयो भने मलाई अलि ऊर्जा मिल्छ, लेख्न मन लाग्छ, यसले समाजलाई अरू केही न केही गर्न जोस लाग्छ, मलाई मात्रै नभएर। त्यस कारणले तपाईँ विद्वानहरूले भनिदिनु भयो, भन्नुको सट्टा फेरि लेखिदिनु होला भन्यो भने मैले त्यही आशा गरेको छु। लेख्यो भने सबैले लेख्छन्, थाहा हुन्छ। यहाँ आएर भनेर यो केही पनि यो 5-7 जनाले सुन्नुभन्दा लेख्यो भने धेरै मान्छेले पढ्छन्। त्यस कारणले मैले चाहिँ त्यो आशा गरेको छु।
गजल वाचनमा पाल्नुहुने प्रमुख अतिथिज्यू, आजको कृतिका कृतिकार, आधा शताब्दीका लेखक रामप्रसाद सापकोटाज्यू, यसलाई असाध्यै रौचिरा केलाएर आफ्नो मन्तव्य व्यक्त गर्नुहुने डाक्टर दीनबन्धु शर्माज्यू, त्यसरी नै नागार्जुन वाङ्मय प्रतिष्ठानका अध्यक्ष दिल पौडेलज्यू, सूचक प्रकाशनका अध्यक्ष दीपक भेटवालज्यू लगायत आज हाम्रो यो कार्यक्रममा गजल वाचनको लागि पाल्नुहुने विशिष्ट व्यक्तित्वहरू जो 11जना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, 11जनालाई आज हामीले दुई दुईवटा गजल वाचन गर्न दिनेछौँ र उहाँहरूले मलाई लाग्छ गजल वाचन गर्नुहुनेछ। र गजल वाचन गरिसकेपछि त्यस विषयमा खासै त्यस्तो खालको परिचर्चा हुँदै छैन, किनकि मलाई लाग्छ हामी साहित्यकार आफै परिचर्चाकार हौँ, हामी साहित्यकार आफै मन्थनकर्ता हौँ, हामी साहित्यकार आफैले थुप्रै कुराको विश्लेषण गर्न सक्छौँ, थुप्रै कुरा हामीले बुझ्न सक्छौँ। तसर्थ तिनमाथि त्यस्तो कुनै परिचर्चा, तिनमाथि कुनै त्यस्तो टिप्पणी, तिनमाथि कुनै त्यस्तो समीक्षाको जरुरत छ भन्ने मलाई लाग्दैन। कुनै एक विद्वानद्वारा गरिने समीक्षाभन्दा पाठक आफैद्वारा गरिने समीक्षा सबैभन्दा विशिष्ट हुन्छ भन्ने मलाई लाग्छ। र मसँग बोल्ने धेरै कुराहरू छैनन्। सबैभन्दा पहिले म आजका कृतिकार रामप्रसाद सापकोटाज्यू, जसको आधा शताब्दी जीवनमा उहाँले गरेका सङ्घर्ष कति दुःखमय थिए, कति आँधी बेरीयुक्त थिए भन्ने कुरा उहाँको आधा शताब्दीमा पढ्दाखेरि थाहा पाउन सकिन्छ। र समय भावले गर्दा मैले अहिलेसम्म ठ्याक्कै लेखेकै चाहिँ छैन, तर मैले पढिसकेको छु, त्यसलाई टिप्पणी पनि गरिसकेको छु, टिपोट पनि गरिसकेको छु र अब म लेख्ने क्रममा छु। उहाँले जसरी हामीलाई हौसला दिनको निम्ति आज 1 लाख रुपियाँको अक्षय कोषको घोषणा गर्नुभयो, सबैभन्दा पहिले लोमस वाङ्मय प्रतिष्ठानको तर्फबाट उहाँलाई भुरी भुरी बधाई प्रकट गर्न चाहन्छु, किनकि उहाँ जस्तै व्यक्तित्व जसले साँच्ची नै भोलिका लेखकहरूलाई प्रोत्साहन गर्नको लागि जसरी उहाँले प्रयत्न गर्नुभएको छ, अरू हामीसँग पनि त्यस्तो खालका चिन्तनहरू छन् भने, यदि हामीसँग त्यस्तो मनस्थिति छ भने हामी कोही कसैले पनि यो संस्थाको नाममा हामीले अक्षय कोष स्थापना गर्न सक्नेछौँ। र हामी अक्षय कोष जसले स्थापना गर्नुभएको छ उहाँहरूसँग छलफल गरेर सरसल्लाह गरेर त्यसलाई कसरी परिचालन गर्ने, के को निम्ति त्यो परिचालन गर्ने भन्ने कुरा उहाँहरूसँगको छलफल गरेरै हामी यो कुराहरू गर्नेछौँ। के के कार्यक्रम गर्ने, कसैलाई सम्मानित गर्ने कि कसैलाई पुरस्कृत गर्ने कि अथवा अरू कुनै खालको कार्यक्रमहरू आयोजना गर्ने कि कुनै कृति प्रकाशन गर्ने कि, यो खालका कुराहरू हामी उहाँहरूसँगै रहेर छलफल गरेर गहन बहस गरेर मन्थन गरेर मात्रै यसको तय गर्नेछौँ। र अन्य महानुभावहरू पनि त्यसमा यदि इच्छुक हुनुहुन्छ भने हामीले यहाँहरूलाई सादर आग्रह गर्नेछौँ, सादर निवेदन गर्दछौँ। र अन्तमा आज यहाँहरू जसरी पाल्नु भएको छ यहाँहरू सबैलाई पुनः म हार्दिक आभार व्यक्त गर्दै हामी अब गजल सुन्नको निम्ति आतुर छौँ। थुप्रै मिठा मिठा गजलहरू हामी माझ प्रस्तुत हुनेछन् र त्यसको व्यग्र प्रतीक्षा गर्दै म आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।